बादल आयो, बादल आयो। आज चाहिँ ढलिसक्यो दसैँको विशेष। हैट कालो बङ्गुरको होइन मासु।
हामी यस्तै त हो नि ब्रो।
सुँगुरहरू खराई पिल्साइ गरिवरी आज फर्नलाई रेडी भइसक्यो। फाइनली आज चाहिँ दसैँ लागिरहेछ। हल्का तिन पानीको साथमा चुवाचेलाई अब टक्क यति टक्क लगाएपछि जोस जाँगर आउँछ अनि हानिदिने हो।
त्यो पर सूर्य निवासतिर चाहिँ थियो तिनवटा, तर ठुल्ठुलो
आजको बिहानी मौसम चाहिँ बब्बाल छ है, जताततै उग्रिरहेछ, हल्का बादल लागिरहेछ है, कसम दामी भइरहेछ।
9 दिन भयो नि। 24 इन्टु 9।
अब चाहिँ फोरफार कार्यक्रम
पार्टी पो बन्यो त होइन अन्तिममा त हिजो
दह्रोसँगले। एट
यो घरमा भुलाचन्द्रको त हिजो भुलाचन्द्रको हाल्नु।
दसैँमा हल्का। अब चाहिँ दसैँको सुरु भयो है। भुटान पनि टक्कसँगले। आमामामा के हो नि त। अब चाहिँ मासुहरू पनि ढुटाइसक्यो टक्कसँगले।
कल गरेर बोलाउनु त।
जीवन भनेको
त्यो भाइ अनि त्यो अस्ति चाहिँ अनि यहाँ लागेको थियो है। अनि त्यो बुक ल्याएन।
सर
यो कान्छालाई साफु दिनुपर्छ नि, साफु दिनु होइन।
हजुर म आइगएँ।
दाजुले भनिहाल्नु भयो, दुईटा दुईटा थुपारी राखौँ न। आज एउटा उताबाट बन्देज गर्यो भने जस्तो सुनिन्छ होला नि। के हो? मासु अपुग भएर रोकी खै भन्दै थियो अघि फोन गरेको
हामी उता भन्दा नि घान्द्रुक भनेको त गुन्द्रुक भनेछु क्या म, गुन्द्रुक भनेछु। अब त बिर्सिसकेँ।
फाइनल्ली यता चाहिँ ढिँडो पाक्दैछ टक्कसँगले। आज सुँगुरको मासु भात ममचा छैला ढिँडो हो गजब हुन्छ।
भन।
गजब छ बा, गजब छ, दसैँ लागेको छ।
काका र काकीले टक्कसँगले ढिँडो चुवाचेको मासुसँग बजाउने ढिँडो चाहिँ टक्क बनाउँदैछ। हैट बुढोले निकै जान्दो रहेछ नि मभन्दा त गाँठी।
ढिँडो पचाउँछु त म।
अहिले भरे पचाएर
चम्चीले कहाँ ढिँडो खानु नाना, हातले खानु।
हातले पो
आज चाहिँ विशेष गरी दसैँको उपलक्ष्यमा ढिँडोदेखि लिएर मासु भात ममचा छैला हो भन्छ अरे।
होइन, हामी अहिले खान्छौँ।
अलिकति कपालले मलाई सुहाएन।
थोरै मैले भिडियो निकालेँ ल दसैँमा। ल है, हाम्रो चाहिँ मासु पनि यहाँनिर अब यसलाई उम्काएर राख्ने, कोही भुटेर राख्नुपर्ने छ। टक्कसँगले मासु दह्रो हानिदिने हो। टक्क यहाँ चाहिँ राँगाको सुकुटी सुक्दैछ भने यता चाहिँ चुवाचेको मासुलाई टक्कसँगले भर्साएर राख्ने। हाम्रो गाउँघरमा चाहिँ यसरी राखिन्छ मासुहरू टक्कसँगले। यो चाहिँ भर्साएपछि यहाँ चाहिँ भर्साउँदाखेरि बेसारहरू लगाइन्छ। बेसारले चाहिँ एन्टिबायोटिकको काम र मासुलाई बिग्रिनु नदिने हुन्छ। त्यसपछि यहाँ छ यो चाहिँ भुटेर बट्टामा राख्नुपर्छ टक्कसँगले।
केमा राख्दैछौ पटका।
अब चाहिँ उता मासुहरू सबै भर्साइसकेपछि चाहिँ यहाँ फेरि यो भुटेर राख्नुको लागि चाहिँ टक्कसँगले यहाँनिर लिएको छ। अब चाहिँ हाम्रो चाहिँ गाउँघरमा धेरै मासु हो भने भर्साउने अनि यो भुटेर राख्ने गर्छौँ। यो चाहिँ अलिक समयसम्म रहन्छ।